मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, तपाईँकोमा आएँ आज। भ्यार भ्यार गर्न भन्दा पनि खाजा खान आएको
फेरि भ्यार गर्न लगाइहालेँ।
लगाइहालेँ। अनि बुढो भइएछ हौ,
कसरी कसरी?
फुक्का चिउरा र गुन्द्रुक चपाउनै गाह्रो हुँदो रहेछ। बल्ल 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 निले अड्किरहेको छ, कोट्याउने छैन केही।
अब अर्थतन्त्र डामाडोल छ सर, देशको अर्थतन्त्र, मासु खान त सकिँदैन नि। त्यो पनि अस्ति आमासँग मागेर ल्याएको गुन्द्रुक।
हो त्यो पनि
अस्ति घर गएको थिएँ, आमासँग अलिकति गुन्द्रुक भटमास मागेर ल्याएको।
खैर अब राजा आउँदैछन् होइन। अब राजालाई मेरो एउटै अनुरोध, यो बेरोजगारहरूलाई बेरोजगार भत्ता दियो भने भ्यार भ्यार गर्ने क्रम धेरै रोकिन्छ। यो चाहिँ पहिले गरिदिनु पर्यो राजाले होइन।
बेरोजगार।
त्यो गऱ्यो भने शान्ति आउँछ नेपालमा। कोही कराउँदै कराउँदैन, उफ्रिँदै उफ्रिँदैन, उफ्रेर होइन।
अनि यत्रो जनता त्यतिकै उफ्रिया हो नि, कमेन्ट हेर्नु भएको छैन
त्यही त बेरोजगार भएरै हो नि उफ्रेका।
जनता पनि।
बेरोजगार भनेको रोजगारी नपाएर होइन, अर्थतन्त्रकै कुरा गर्नुभयो। अब यो युट्युबमा चाहिँ तपाईँको 2-3 लाख भिडियोहरू होलान् भ्यार भ्यार। त्यो भ्यार भ्यारले के परिवर्तन गर्दो रहेछ?
अनि यत्रो परिवर्तन हुन लाग्यो देख्नु भएन, राजा आउन लागिसक्यो।
के परिवर्तन भयो?
अनि
राजा त नि आउँछन् होइन, फेरि जान्छन्, पोखरा जान्छन्, फेरि गोर्खा जान्छन्, फेरि आउँछन्, त्यो चलिराखेको छ।
होइन, तपाईँ त झन् पुरानो राजावादी मान्छे, अहिले राजा आउन लागिसक्यो, तपाईँले साथ दिनुपर्ने ठाउँमा तपाईँ किन यस्तो नकारात्मक कुरा गर्नुहुन्छ गोपाल सर भन्दैछन् मान्छेहरूले।
होइन, होइन, नकारात्मक होइन होइन।
अनि
अब यो धेरैले भन्छन् जनताले चाह्यो भने आउन सक्छ होइन, व्यवस्था हो, स्वतन्त्रता छ
जनताले फालेको जनताले चाहिसके देख्नु भएन, त्यहाँ राजा आउँदाखेरि ओहो हातमा फुल लिएर हेर्नु त घन्टौँ मान्छे कुरेको।
हो। अब साँच्चै नै ती जनतामा राजनीतिक चेत आएर राजालाई स्वागत गरेका भने त्यो राम्रो कुरा हो। तर राजा सेलिब्रेटी दुर्गेश थापा जसमा पनि भिड आउँछ नि, दुर्गेश थापा कि के अरे हो, त्यस्तै सेलिब्रेटी पो हुन् कि राजा होइन?
दुर्गेश थापा कन्सर्टमा त कति हुन्छ नि
सेलिब्रेटी भएर पो त्यस्तो हेर्न आएका हुन् कि, साँच्चै राजनीतिक चेत भएर पो आएका हुन् कि, परिवर्तनको लागि नै आएका हुन् कि भन्ने कुरा चाहिँ
होइन, हरेक ठाउँमा कमेन्ट हेर्न, कान्तिपुरमा हेर्नुहोस्, अन्नपूर्णमा हेर्नुहोस्, नागरिकमा हेर्नुहोस्, सब ठाउँमा कमेन्ट हेर्नुहोस्, कमेन्टमा राजा अहिले आइसक्यो जस्तो लाग्छ। अनि
त्यस्तो लाग्छ। स्वाभाविक हो, यो फ्रस्ट्रेसन हो, निराशा हो होइन। तर मैले अस्ति पनि भने आन्दोलन चाहिँ हुन्छ नै, किनभने दिन प्रतिदिन के भइरहेछ, निराशा बढ्दै गएको छ, फ्रस्ट्रेसन बढ्दै गएको छ। यसलाई रोक्ने थेक्ने कुनै पनि प्रकारले सम्भव छैन होइन। आन्दोलन हुन्छ, तर त्यो आन्दोलनले होइन राजनीतिक दललाई बाइपास गरेर त आन्दोलन सम्भव छैन। भोलि समझदारीमा चाहिँ के आउँछ भन्दाखेरि एउटा ट्रायलको कुरा मैले गरिराखेको छु नि पटक पटक, प्रत्यक्ष निर्वाचित कार्यकारी जो हुनसक्छ, राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि, त्यो व्यवस्थामा नगइकन, त्यो एउटा ट्रायल पुरा नगरिकन राजा आउने सम्भावना एकदमै न्यून छ होइन।
ए त्यो ट्रायलमा जनता जान्छन्।
त्यो ट्रायलमा जान्छन् र जानै पर्छ के, नत्र भने अपुरो हुन्छ। किनभने एउटा सर्कल हुन्छ नि, जे कुराको पनि परिवर्तनको पनि के हुन्छ, एउटा सर्कल हुन्छ होइन। पिकमा पुगेर फेरि झर्ने हो कि। र नेपालको राजनीति पिकमा पुगिसकेको छैन, अझै एउटा ठाउँ छ के, त्यो ठाउँ भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति। अब त्यसमा ज्ञानेन्द्रको पनि स्पेस छ होइन, ज्ञानेन्द्र पनि आउन सक्छन्। अब हिजो देउवाले भने जस्तै राप्रपाको अध्यक्ष पनि बन्न सक्छन् नि त ज्ञानेन्द्र शाह।
होइन, राजाका पार्टीको अध्यक्ष बन्छन् सर, यो त नचाहिँदो कुरा हो नि, राजालाई हेप्ने भन्छन्।
अनि व्यवस्था परिवर्तन गर्न चाहिँ गणतन्त्र ल्याउन चाहिँ प्रचण्ड चाहिँ कुनै पार्टीको अध्यक्ष नै थिए नि त, थिएनन् र? पार्टीको अध्यक्ष हुनु भनेको नराम्रो होइन नि त।
होइन, तर तपाईँ यति मिनिमाइज गरेर किन बोलिरहनु भएको छ? सिंहदरबारमा शीर्ष नेताहरूको छलफल सुरु भइसक्यो, प्रचण्ड, ओली, देउबा होइन एकै ठाउँमा बसेर यहाँ तपाईँको कुराकानी गर्न सुरु गरिसके, नेताहरू आत्तिसके।
हो हो, एकदमै एकदमै मैले भने त
हिजो सचिवालय बैठकमा त केपी ओलीले राजालाई थुन्ने, भारतलाई देखाइदिने भन्न समेत भ्यायो भनेर देश संचारले पनि छाप्यो।
छाप्यो, तर होइन भने आज होइन भने, तर यो आन्दोलन चर्किँदै गयो भने, जनता सडकमा आयो भने भोलि थुन्नुपर्ने पनि अवस्था आउन सक्छ नि त।
उनीहरूले होइन भनेर के हो, देश संचारले हामी हाम्रो स्रोतमा विश्वस्त छौँ भन्यो भने राजालाई थुन।
यो व्यवस्था परिवर्तन भनेको चाहिँ त्यो तपाईँको आमाले भात पस्केर दिए जस्तो सटक्क दिने त्यति सजिलो कुरा हो र? लड्नु पऱ्यो नि, थुनिनु पऱ्यो, कुटाइ खानु पऱ्यो, आन्दोलन चर्किन्छ, गोली चल्छ, त्यसै परिवर्तन हुन्छ।
अनि तपाईँहरू जस्तो सबै मान्छे
सर्लक्क कृषि किस्तीमा चाहिँ बुझाएर चाहिँ राजा लो आऊ भन्छ कसैले, सम्भव छ त्यो?
तपाईँकै साथी उहाँ झोर्लेहरू चाहिँ जाने अब आन्दोलनमा हतियार बोकेर जाने भन्छन् अनि
होइन होइन, त्यो बुझे आन्दोलन त हुन्छ त, आन्दोलन हुन्छ। उताबाट पनि पछि तपाईँको जो छ त्यो पनि प्रतिस्पर्धामा भनौँ प्रतिरोधमा उत्रिन्छ, प्रतिस्पर्धा भन्ने पनि भयो शान्तिपूर्वक हिसाबले।
प्रतिरोधमा।
अनि त्यहाँ जसले जित्छ अनि बिना खेल चाहिँ हारजित हुन्छ।
के भन्छ खेल हुन्छ, हेर्ने बस्ने त हो नि हामी।
हो हो, त्यो खेलमा भोलि ज्ञानेन्द्र शाह चाहिँ तपाईँको थुनिन सक्छन्, दुर्गा प्रसाई थुनिन सक्छन्, त्यो त स्वाभाविक कुरा हो। राज्य चुप लाएर बस्छ त?
दुर्गा प्रसाई कहाँ थुनिन्छन् त्यत्रो
मर्ने बेलामा त मान्छेले हात उठाउँछ क्या, खुट्टा तन्काउँछ भने व्यवस्था परिवर्तन गर्ने अनि त्यो सर्लक्क दिन्छ त? दिँदैन नि कसैले पनि।
खुट्टा तन्काइसक्यो, अब सास जान मात्रै बाँकी छ भन्छन्।
होइन, अझै ठिक छ, तन्किने क्रममा चाहिँ छ।
अनि
तपाईँले भनेको एकदमै सही हो, तन्काउने क्रममा छ। जुन आज चाहिँ तपाईँको प्रचण्डले तपाईँको राष्ट्रपतिलाई भेटेर आइसके, फर्किसके, अब फेरि तीन दल बस्दैछन्। उनीहरूको बसाइको एजेन्डा चाहिँ यो चाहिँ जुन तपाईँको यो ऊ थियो नि, के अरे टिआरसी कि केआरसी, टिआरसीको कुरा गरे पनि होइन, वास्तवमा यिनीहरूको उद्देश्य, भेटको उद्देश्य भनेको चाहिँ अलिकति व्यवस्थामा चाहिँ हलचल आउन आँट्यो है, पराकम्प जान थाल्यो।
टिआरसीको।
वास्तवमा यो अहिलेको जुन आन्दोलन हो नि, यो आन्दोलन भनेको 62-63 सालको चाहिँ पराकम्प हो क्या, राजनीतिक भुइँचालो जुन चलेको थियो त्यसको पराकम्प हो। यो स्वाभाविक हो, प्राकृतिक कुरा हो होइन। एउटा ठुलो परिवर्तन आइसकेपछि अथवा ठुलो भुइँचालो गइसकेपछि बेला बेलामा के हुन्छ, पराकम्प जान्छ होइन। यो स्वाभाविक कुरा हो के, यसलाई प्रकृतिसँग जोड्ने भने स्वाभाविक कुरा हो होइन। तपाईँको हिजो भन्यो होला नि केपी शर्मा ओलीले, अवस्था आयो भने थुन्नु पनि पर्ने अवस्था हुन्छ होइन। त्यसले चाहिँ निकास, थुनिसकेपछि निकास आउने हो कि, आन्दोलन चर्किएपछि निकास आउने हो। यता स्थितिमा परिवर्तन सम्भव छैन, यो कुरा बुझ्नु पर्यो कि। अनि थुनिनेसँग डराउनु भएन, थुन्छु भन्ने कुरामा चाहिँ आत्तिनु पनि भएन होइन। त्यही भएर यस सारा कुरालाई चाहिँ म स्वाभाविक रूपमा ठान्छु। निराशा छ होइन, राजाको पक्षमा पनि मान्छेहरू उत्रिन थालेका छन् आदि व्यवस्थाप्रति होइन वितृष्णा भएर साँच्चै नै राजनीति बुझेर आएका हुन सक्छन्। कति राजालाई हेर्न, राजा सेलिब्रिटी जस्तै छ नि त अहिले, त्यो कारणले गर्दा पनि आएका हुन सक्छन्। कतिले फोटो, बिचरा त्यो चाहिँ 2, 3, 4, 5 वर्षको बच्चा फोटो खिच्न, सेल्फी खिच्न गएको छ कि राजनीतिक बुझेर राजा ल्याऊ भनेर गएको हो र त्यो? तपाईँले देख्नुभयो नि कि देख्नु भएको छैन?
देखेँ देखेँ देखेँ, प्रष्ट देखेँ नि।
हो। अनि कति अभियन्ताहरू के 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 भन्ने छन् होइन, त्यो जसलाई जे भए पनि मतलब छैन, फोटो खिच्नै गएका छन् होइन हुलमुलमा होइन। त्यस्तै भएको हो क्या वास्तवमा। त्यही भएर तर यति हुँदाहुँदै पनि के छ त भन्दा नेपालको राजनीतिमा परिवर्तन होइन डिलमा आइपुगेको छ क्या,
अब एक धक्का दियो भने डिलबाट गुल्टिहाल्छ, उत्ता नै पर्छ भन्छन्।
हुनसक्छ। अब त्यो धक्का कसरी दिने भन्ने कुरा पनि हो, कसले धक्का दिने भन्ने कुरा पनि हो। अब मसल दह्रो हुने र धक्का दिएर पनि हुँदैन राजनीतिमा।
दुर्गा दाई तयार भइसक्यो त। दुर्गा दाई उहाँ दुर्गाको आशीर्वाद लिएर होइन, अब जगवान गुरुसँग टिका लगाएर उहाँ रेडी भइसक्नु भएको छ त।
हो हो। अब कति चाहिँ के छ भन्दाखेरि अब चिडिएका पनि छन्, तपाईँले देख्नुभयो होला। जो म राजावादी हुँ, मैले राजालाई बचाएको भन्ने मान्छेहरू चिडिएर पनि आएका छन्। फुट सुरु भइसकेको छ होइन, एकीकृत हुन्छन् कि हुँदैनन् भन्ने कुराले पनि अर्थ राख्छ क्या।
जे होस्, अब 15 गते चाहिँ रमाइलो भिडन्त हुने भयो नि त।
होइन, साँच्चै नै अब तपाईँको परिवर्तनको लागि चाहेका हुन् भने भिडन्त स्वाभाविक पनि हो, आवश्यक पनि छ। त्यो भिडन्त भनेको फेरि चाहिँ खुकुरी हानाहान भन्ने कुरा पनि होइन होइन।
तपाईँ चाहिँ कुन पक्षमा जाने त?
म स्वतन्त्र, एकदमै स्वतन्त्र। अहिले मैले भने नि, मैले कराएर च्याएर होइन के हुनेवाला छैन, म एकदमै स्वतन्त्र। भोलि राजा आइहाल्यो भने पनि तपाईँ हामीलाई केही हुनेवाला छैन, रातारात देश परिवर्तन हुन्छ भन्ने पनि मलाई त्यो विश्वास लागेको छैन अझैसम्म।
होइन, राजा आएपछि त म्याजिक हुन्छ भनिरहेको छ नि त, यत्रो मान्छेले भनिरहेछन् सर, तपाईँ के कुरा गर्नुहुन्छ?
त्यो चाहिँ तपाईँको
राजा आएपछि अहिलेको जस्तो लुटतन्त्र हुन्छ, अहिलेको जस्तो नेताले लुट्न पाउँछन्, अहिलेको जस्तो भ्रष्टाचार हुन्छ, अहिलेको जस्तो छाडातन्त्र हुन्छ, यो गणतन्त्र भने त गाँडतन्त्र भयो भन्दैछन्।
अनि तपाईँको 46 सालमा प्रजातन्त्र आउनुभन्दा अगाडि पनि आइसकिसकेपछि पनि राजा थिए, संवैधानिक राजा थिए होइन, सेरेमोनियल थिए, त्यतिखेर भ्रष्टाचार थिएन। सबैभन्दा बढी भ्रष्टाचार त्यतिखेर थियो। माओवादीले चाहिँ तपाईँको वितृष्णा, यही वितृष्णा चाहिँ भएर नै बन्दुक उठाएको होइन र, होइन? यही त्यस्तै मोडालिटीको राजा ल्याउने हो भने त त्यो पनि त हामीले हेऱ्यौँ नि त होइन। र राजा कुन मोडालिटीको राजा आउन खोजिरहेका छन् भन्ने कुरा त थाहा छैन है। त्यही भएर मैले चाहिँ अब अरू मान्छेको विश्वासभन्दा पनि च्याट जिपिटीको विश्वासमा चाहिँ म एकदमै भएँ के।
हो र?
मैले अहिले तपाईँले कुरा गर्दै गर्दै नेपालमा राजा आउँछन् कि आउँदैनन् भनेर सोधेँ के होइन, के लेख्यो म तपाईँलाई भनौँ है। म यसको विश्लेषण चाहिँ मलाई बरु राम्रो लाग्यो के, सत्यपरक भनौँ के, तपाईँलाई सुनाइहालौँ न त होइन।
नेपालमा राजा ज्ञानेन्द्र आउने सम्भावना कति छ, अहिलेको माहौलले के देखाउँछ भनेर मैले भन्दाखेरि अब राजनीतिक अवस्थाको बारेमा कुरा गर्यो यसले है। हाल नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली आधारित छ। संविधानले राजतन्त्रको अन्त्य गरिसकेको छ र गणतन्त्रलाई संस्थागत बनाइसकेको छ। प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सबै गणतन्त्र पक्षधर छन् भन्यो होइन। यो पनि सही हो नि त होइन। अर्को जनमत र चासोको कुरा गर्दाखेरि चाहिँ के लेखेको छ भन्दा पछिल्लो समय केही समूहहरू विशेष गरी युवाहरूबीच राजतन्त्रप्रतिको चासो बढेर गएको छ, सत्य हो। सामाजिक सञ्जालमा राजा फर्काउनु पर्ने आवाजहरू सुनिन्छ, तर यो आवाजलाई अझै पनि व्यापक जनसमर्थनमा रूपान्तरण भएको देखिँदैन। बाँकी छ नि 2-3 हजारले 4-5 हजारले कराउँदैमा व्यवस्था परिवर्तन भइहाल्ने, यो तासको घर होइन नि त व्यवस्था भन्ने कुरा। ठुलो योगदान, ठुलो बलिदान, त्याग होइन, सङ्घर्षले परिवर्तन आउने हो होइन।
होइन, भारतले ल्याइदिए परिवर्तन भारतले हटाइन्छ भन्दैछ नि त नि।
अब त्यसबारेमा पनि हामी कुरा गरौँ। अब रह्यो राजा ज्ञानेन्द्रको सक्रियताको कुरा गरेको छ उसले तेस्रो बुँदामा। राजा ज्ञानेन्द्र कहिलेकाहीँ सार्वजनिक कार्यक्रममा सहभागी हुने, सन्देश दिने आदि गर्नुहुन्छ, तर उहाँको स्पष्ट रूपमा सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभएको छैन। म चाहिँ मेरो चाहिँ यो भिजन यो हो, म यसरी प्रत्यक्ष कार्यकारी हो कि सेरोमोनियल हो कि संविधानको संरक्षक हो कि के हो त, एकताको प्रतीक हो कि मेरो के हो त भिजन भनेर भनिसकेको अवस्था छैन। उहाँप्रति केही वर्गमा सहानुभूति देखिन्छ है। अब आयो माहौलको कुरा। राजनीतिक दलप्रति जनआस्था कमजोर हुँदै गएको छ, अघि पनि हामीले भन्यौँ। महँगी, भ्रष्टाचार, बेरोजगारी आदि समस्याले जनता सरकारप्रति निराश छन् होइन। यस्तो अवस्थामा केही मानिसले राजाको पालामा यस्तो थिएन भन्ने भावना पनि प्रकट गरिरहेका छन् होइन। तर यी यावत कुराको मा पनि निष्कर्ष चाहिँ के छ च्याट जिपिटीको भन्दा अहिलेको संविधान, राजनीतिक संरचना, दलहरूको अडान हेर्दा राजतन्त्र फर्किनु निकट भविष्यमा सम्भव देखिँदैन। तर जनमत असन्तुष्टि बढ्दै गएमा वैकल्पिक सोचको रूपमा राजतन्त्रप्रति आकर्षण बढ्न सक्छ। त्यसैले पुनः सम्भव नभए पनि अहिलेको अवस्थामा राजा ज्ञानेन्द्र फर्किने सम्भावना चाहिँ एकदमै कमै छ भनेर चाहिँ उसले के गर्यो, विश्लेषण गर्यो होइन। भनेपछि दुई चारजना जहाँ पनि हुन्छन्, दुई चारजना।
होइन, तपाईँ कुन युगमा हुन्छ? तपाईँ च्याट जिपिटी चलाएर बसिरहनु भएको छ अहिले।
अनि यो के आयो, यो जमाना लेटेस्ट होइन।
एलन मस्कले ग्रक निकालिसके। ग्रक 3बाट चाहिँ मैले यहाँ सोधेँ होइन, नेपालमा राजा ज्ञानेन्द्र आउने अवस्था के छ भनेर सोधेको। नेपालमा राजा ज्ञानेन्द्र फेरि राजाको रूपमा आउने अवस्था हालको परिस्थितिमा जटिल र सम्भावना कम देखिन्छ। यो प्रश्नको जवाफ दिन विभिन्न राजनीतिक, सामाजिक र ऐतिहासिक पक्षहरूलाई हेर्नुपर्दछ भनेर लेख्यो।
हो मिल्यो नि त। अनि त्यो सेम भयो त, कुरो सेम आएन त।
सेम लेखा हो। यसको निष्कर्ष चाहिँ पढेर सुनाउँछु है त।
ल
अहिलेको अवस्थामा ज्ञानेन्द्र शाहको राजाको रूपमा पुनरागमनको सम्भावना न्यून छ। गणतन्त्र विरुद्ध असन्तुष्टि र राजावादीहरूको आन्दोलनले बहस चलाइरहेको छ, तर ठोस राजनीतिक शक्ति र जनमतको अभावले यो सम्भावनालाई कमजोर बनाउँछ।
हो एकदमै।
तथापि यदि देशमा चरम अस्थिरता आयो र ठुला दलहरूले वैकल्पिक व्यवस्थाको खोजी गरे भने मात्र यो सम्भावना जीवित रहन सक्छ, जुन अहिले टाढाको कुरा देखिन्छ। तपाईँको थप प्रश्न वा कुनै विशेष पक्षमा गहिराईमा जान चाहनुहुन्छ भने बताउनुहोस् भन्छ।
ल कुरा एउटै आयो नि त,
अहिले एलन मस्कको ग्रक त पुरै खतरा छ नि, देश विदेशमा चर्चा छ त।
ठिक छ बुझेँ। यो नयाँ अहिले आएको छ अरे एक्सको होइन, यो एक्सको XAI हो होइन, एक्स एलन मस्कै हो नि होइन।
एक्सको XAI।
अनि मिलो होइन, च्याट जिपिटी एलन मस्क ठ्याक्कै मिल्यो। भनेपछि सम्भावना त हुन्छ नै राजनीतिमा, तर अहिले आजको दिनमा हेर्ने हो भने चाहिँ तपाईँको बेवर्तमानमा श्राद्धमा आफन्तहरू भेला भए जस्तो माहौल मात्रै हो के। बुझ्नुभयो मैले भने? अहिले जुन मान्छे भेला भइरहेछन्, राजाको पक्षमा कराइरहेछन्, यो भनेको चाहिँ केही सीमित मान्छेहरू होइन, आफन्तहरू भनौँ न।
भनेपछि अनि 25 लाख आएको होइन भने अस्ति सर,
25 लाख आयो अरे, कसले कुन चाहिँ कसले भनेको होइन, को नेपालले भन्यो मलाई थाहा छैन होइन।
अस्ति स्वागत नेपालले भनेर सुन्नुभयो भने त।
आँखा फुटेका मान्छेले पनि त्यही भन्छन्, आँखा देख्ने मान्छेले चाहिँ 25 लाख भन्दैनन् थिए।
अनि तपाईँ त स्वयं आन्दोलनमा जानुभएको थियो स्वागतमा,
मैले हेरेँ, मैले बाटामा उभिएर हेरेँ, भिडियो खिचेँ मैले 5 मिनटको, 5 मिनटमा ठ्याक्कै कभर भयो, त्योमा कभर भयो होइन।
सबै कभर भयो, 25 लाख थिएनन्।
अब त आफै अनुमान गर्नुहोस् तपाईँ कति थिए भन्ने कुरा।
अनि उसले त के अरे त्यो के जिडी बक्सीले, गगनदीप बक्सी भन्ने एकजना भारतीय रिटायर्ड पूर्व जनरलले त 4.5 लाख मान्छे आएको थिए भन्छन्, त्यति पनि होइन त।
धेरैमा चाहिँ तपाईँको 25,000 मान्छे चाहिँ म भन्छु, 20-25 हजार।
25,000मा
अनि 25,000 मान्छे थोरै हो,
25,000मा दुईवटा शून्य त कम भएछ त।
त्यस्तै हो, 25,000सम्म भन्न मिल्ने भयो। 25 लाख, 4-5 लाख होइन। अब यहाँ
भनेपछि अधिवक्ताहरूको कुरामा नि पत्ता विश्वास गर्नु नआउने भयो।
होइन, अब यो तर्कबाट जब मान्छे इमोसनमा भावनामा बग्न थाल्छ नि, त्यसले विवेक सारा कुरा चाहिँ के गर्छ, ब्रेन वासिङ, वास भनेको चाहिँ त्यही हो के, साइकोलोजीमा ब्रेन वास भन्छ नि। ब्रेन वास हुँदै गएका छन् कति मान्छेहरू होइन। राजनीतिक दलहरूलाई पनि केही छटपटी बढेको यो पक्का हो, सत्य हो होइन।
होइन, सामाजिक अभियन्ताहरू अहिले चटक्कै छोडेर ऊ राजाको पक्षमा गइसके।
गइसके,
अब कहिले के देउवासँग कहिले कोसँग फोटो खिचाउने हाम्रो के भन्छ शर्मिला वाइबाजी हुनुहुन्छ नि, उहाँ त गइसक्नुभयो राजासँग, हिजो सेल्फी खिचाइसक्नुभयो।
हो गइसके, ओ ओ ओ अब यी भनेको मान्छेहरू भनेका झिँगा जस्ता हो क्या, जता गुल्ली त्यो फ्याट्ट गएर गएर बसिहाल्ने, खाइहाल्ने, जहाँ जेरी देख्छ नि त्यो झिँगो कमिलो होइन त्यहाँ गइहाल्छ के। त्यो प्रवृत्ति छ नि त हाम्रो नेपालीहरूमा होइन। हिजोको राजा, कहाँको राजा, लामान्डे देख्सुको राजा, तासको राजा भन्ने मान्छेहरू है गइसके भनेपछि अब यस्तो विश्लेषण, यस्ता व्यक्तिहरूको विचार सुनेर देश परिवर्तन सत्य विश्लेषण देखिँदैन के। त्यही भएर च्याट जिपिटीको भर पर्नुहोस् बरु।
होइन, तर जनता त के भन्छ चेन्ज भएका छन् नि सर।
मैले भने त
जनताको आक्रोश भनेको बिस्तारै तपाईँको चेन्ज हुने त हो नि।
स्वाभाविक त हो नि, यो स्वाभाविक हो। मान्छेको चाहिँ यो व्यवस्थामा ठिक होला कि त्यो व्यवस्थामा ठिक होला कि, कतिले भन्छन् हिजो हामीलाई थाहा भएन यस्तो, नचेतिकन थाहा हुँदैन, नपरिकन थाहा हुँदैन। हाम्रो चाहिँ के छ नेपालीहरूको भन्दा परेपछि मात्रै थाहा हुन्छ के। एउटा पशुलाई पनि पटक पटक लड्यो भने मात्रै त्यो बाटो हिँड्नु हुँदैन भन्ने थाहा हुन्छ के। हाम्रो चेतना त त्यस्तै छ नि त, विवेक त लाउँदैनौँ हामी, भिड देख्दा पनि लड्दैन कि के हो भनेर गइहाल्छ क्या त्यो पशु
भनेपछि 15 गते हामी हतियारसहित आउँछौँ, 15 गते हामी राजा ल्याएर छोड्छौँ भने मान्छेहरू फेरि तपाईँकै के भन्छ बिरामी पेसेन्टहरू हुने हो त।
होइन। निराशा त हुन्छ त, जसले बढी अपेक्षा राख्छ असफल हुन्छ। असफलता पनि त मानसिक रोगको एउटा चाहिँ के हो, कारण हो नि त होइन। असफल हुने काम गर्नु भएन होइन, असफल हुने काम गर्नु भएन होइन। तर अब राजावादीहरूलाई सङ्गठित पनि गरिराखेको छ यो मुभमेन्टले, स्वाभाविक हो। तर चुनाव हुनुभन्दा अगाडि फेरि फुटिहाल्छन् क्षणिक। यो चाहिँ तपाईँको मैले नि भोज भतेरमा आएको
अनि चुनाव भयो भने त भोलि के भन्छ त्यो भोट हाल्ने दिन त सूर्य रुख बाहेक केही पनि देख्दैन।
गइहाल्छन् कि आफ्नै पार्टी खोल्छन्, मै हुँ भन्छन्, आफ्नै क्रेडिट लिन खोजिरहेका छन्। हेर्नुहोस् न, अब यो तिनवटा पक्षहरू छन्, एउटा चाहिँ तपाईँको दुर्गा प्रसाईको पक्ष, एउटा त्यही के अरे संयोजक
नवराज सुवेदी।
सुवेदीको पक्ष, अर्को राप्रपाको पक्ष, तिनवटा पक्षहरू छन्। उनीहरूले आफ्नै छुट्टा छुट्टै चाहिँ क्रेडिट लिन खोजिरहेका छन् होइन। अनि अब यो अनि उनीहरूको पनि त रहर भोलि होला, राजै आयो भने प्रधानमन्त्री त खोजेरै चाहिँ आन्दोलन गर्छन् कोही मान्छेले, त्यसै त लाग्दैनन्, बिना स्वार्थ त कोही पनि जाँदैनन्। बिना स्वार्थ जो मान्छेले राजा ल्याउनु खोजिरहेका हो र भोलि राजा आइदियो भने मलाई टिको लगाएर
होइन, स्वागत नेपालहरू जस्तो मान्छे स्वार्थले गएको होला नि त,
ल। अनि हामीले चरित्र त देख्यौँ नि त, हिजो मान्छेको मान्छे कहाँ थियो, के बोल्थ्यो होइन। बरु मौसम यति छिटो चेन्ज हुँदैन क्या, 6 महिना 3 महिना लाग्छ। तर यी मान्छे त 3 मिनटमा चाहिँ चेन्ज हुन्छन्, 3 सेकेन्डमा चेन्ज हुन्छन् होइन।
नेपाली स्वार्थै छ।
यस्तो छ नि त। त्यही भएर
तर पनि राजा त चाहियो नि छ देशमा, अब जनताहरू त्यही भन्नु थाले,
होइन कस्तो राजा चाहियो भन्ने हो के, के गर्छन् त भन्ने कुरा आयो, आएपछि के गर्छन् त भन्ने कुरा आयो।
राजा ज्ञानेन्द्र शाह जस्तो राजा चाहियो भन्छ नि। दरबारमा बस्ने नेताहरूलाई यसो दूरबिन लाएर हेर्ने,
अनि टेर्छन् त यी नेताहरूले ज्ञानेन्द्र शाहलाई भोलि फेरि टेर्छन्,
यी नेताहरू त सबैलाई जेल हाल्ने रे कि देश निकाला गर्ने, भाग्न नदे है, भाग्न नदे, भाग्न भाग्न भन्दै थियो अस्ति।
देशै निकाला गरिदिने सबैलाई। कतिलाई गर्छन् त? यहाँ त तपाईँको सांसदै छन् होला, कति कति छन् सांसद, मैले त नाम साम 275 उता, अनि राष्ट्रिय सभामा होलान्, अनि पार्टीका चाहिँ वडादेखिका होलान्, कसलाईसम्म थुन्ने होइन?
275 हो, एकजना सभामुख सहित गरेर 275।
अनि सम्भव छ थुन्ने त प्रयास गरेकै हो नि त ज्ञानेन्द्र शाहले त्यतिखेर पनि सके थुन्न, शेरबहादुरलाई 18 महिना थुने
शेख हसिनालाई भगाउँदाखेरि तिनका पार्टीका सब नेताहरूलाई घर घरबाट निकालेर थुती थुती कुट्या होइन त।
हो। अनि भोलि यी जनताहरू जो चाहिँ तपाईँको एउटा चिया नदिँदाखेरि रोस्ट हुने जनता भोलि राजा आयो भने पनि भने जस्तो भएन भने फेरि राजाको विपक्षमा नारा लगाइहाल्छन्। तर त्यही भएर मैले भने बेरोजगार भत्ता दियो भने चाहिँ फेरि टिक्न सक्छ है, 2-4 महिना 1 वर्ष चुप्प लाग्छन्, चुप्प लाग्छन्।
चुप्प लाग्छ।
दिएनन् भने त फेरि बोलिहाल्छन् राजा त ल्यायो तर यस्तो रहेछ, यो थाहा पाएको भए त म कहाँ ल्याउँथेँ, भोलि दुर्गा प्रसाईलाई भन्छन्।
कतिलाई दिने भने कतिलाई दिने?
उनको एउटा काम भएन भने भन्छन् नि,
सबभन्दा पहिला त उनले भन्छन् नि, दुर्गा दाइले त पहिला प्रचण्डको श्राद्ध गर्छु भन्नुहुन्थ्यो, फेरि ओली मेरो हजुरबा ओलीले हो देश बनाउने भन्नुभयो, फेरि अहिले राजा भन्नुहुन्छ है।
उनले नै विरोध गर्छन्। हो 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 हो। अब जो मान्छे त्यहाँ टिक्न सक्दैन त्यो मान्छे राजासँग टिक्छ भन्ने केही छ, ग्यारेन्टी छ?
फेरि नेपालीहरूको स्वभावै यही रहेछ कि सर, यो कुरामा चाहिँ हामी किन विश्लेषण गरिरहेको छैनौँ क्या?
यो झिँगे प्रवृत्ति के, झिँगे झिँगे भनेको जहाँ गुलियो छ त्यहाँ जाने, ख्याप्ट खाइहाल्ने, मुख घसिहाल्ने, त्यो छ नि त। विवेकले चलेको भए पो त यो हो, यो हो, यो सत्य हो, यो व्यवस्था ठिक हो, यसरी जानुपर्छ भन्ने हुन्थ्यो त। अब जो चाहिँ आवेगमा चल्छन्, रसमा चल्छन् भने त तिनीहरूको त भर हुँदैन
सबै नेपाली जनता त्यही त हो नि।
धेरै जसो।
अब के होला त, बाको सत्ता त ढल्न आँट्यो भन्दैछन्, फेरि भित्रभित्र के हो?
अब बाको सत्ता कसले ढलाउने? शेरबहादुरले नै चाहेपछि होइन, अर्को सम्भव छैन कि।
बा सत्तामा टिकेर 3 महिना मात्रै बा सत्तामा टिक्यो भने व्यवस्था टिक्दैन, बा टिकेनन् भने व्यवस्था केही लम्बिन्छ भन्छन् नि।
अब के पनि हो भन्दाखेरि अर्को चाहिँ गम्भीर कुरा चाहिँ के हो भन्दाखेरि
फेरि एउटा कुरा के, एकजना नेत्री हुनुहुँदो रहेछ राप्रपाको, भारतको एउटा पत्रकार, के पो हो तिनको नाम मैले बिर्सेँ, एबिपीमै काम गर्छन् के अरे, तिनले के भनेको छ भने केपी ओली कस्तो मान्छे, कहिले चाइना जाने, बिप्पा सम्झौता के अरे बिआरआईमा सम्झौता गर्ने, अनि लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर नक्सा जारी गर्ने, यस्तो मान्छे हो भनेर उनले होच्याएको छन्। अनि त्यो सेयर गरेर देशको बदनाम गरे भनेर उनले सेयर गरेका छन् के। अनि लिपुलेख लिम्पियाधुरा कालापानीको नक्सा जारी गर्नु त्यो देशको बदनाम गर्नु हो।
यो केपी शर्मा
हामीलाई केपी ओली छ रिस होला, तर उनले गरेको त्यो काममा अधुरो काम भए पनि त्यो कामको त सम्मान गर्नुपर्ने होइन।
एकदमै एकदमै हो हो एकदमै एकदमै एकदमै।
म त छक्क परेँ कि हामीले जब मान्छे मन पर्दैन नि विरोध गर्ने नाममा जे पनि गर्दो रहेछौँ है।
अब केपी शर्मा ओलीले मात्रै होइन, सबै दलले गरे हो नि त, यो सबैले गरे हो नि त।
सबै दलले गरे हो नि, सबैको इक्वल रिप्रेजेन्टेसन छ।
गाली अनि छ, गाली त केपी शर्मा ओलीलाई मात्र त होइन होला, र गाली गर्ने काम पनि गरे होइनन् उनीहरूले। उनले बिपा सम्झौता गरे, त्यो सबैको चाहिँ तपाईँको एजेन्डा नै थियो, बिआरआई होइन।
बिप्पा होइन बिआरआई।
अब त्यो पनि तपाईँको के थियो भन्दा देशको हितकै लागि होला कतिपय अवस्थामा होइन। अब जो राष्ट्रको प्रति चाहिँ चट्टान भएर बस्छ, अडान लिन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामी के गर्छौँ? गाली गर्छौँ मन नपर्दिँदाखेरि होइन। अनि यस्ता व्यक्तिले नै राष्ट्रियता जोगाउँछन्, अनि त्यस्ता व्यक्तिले फेरि राष्ट्रियताका कुरा गर्ने के?
होइन, बाले पनि अलि व्यापारीको साथ साथ छोड्दै भए अलि राम्रो हुन्थ्यो, अलि व्यापारीलाई बढ्ने माया गर्नुभयो।
होइन, कसै कसैको भिजन हुन्छ होइन। एलन के अरे ट्रम्पले चाहिँ व्यापारीकै संरक्षण गर्छन्, व्यापारीकै पक्षमा कुरा गर्छन्, अर्थतन्त्रकै पक्षमा कुरा गर्छन्, एउटा आफ्नो आफ्नो मोरालिटी हो होइन। सधैँ भरियाको पछि लागेर त देश विकास हुँदैन होला, उद्योगीको पनि पछि लाग्नुपर्छ होला। यहाँ रोजगारी सिर्जना गर्नु त उद्योगीले नै रोजगारी सिर्जना गर्ने होला। उद्योग धन्दा खोल्ने भन्नुहुन्छ नि तपाईँ, कसले खोलिदिने? भरियाले उद्योग धन्दा खोलिदिने हो र?
राजाले खोल्छन् अब।
राजाले के खोल्ने हो र? चुरोट फ्याक्ट्री खोलिदिने होलान्, अरू दुई चारवटा थप्ने होलान्, राम्रो चलेको छ। साँच्ची मदिरा चाहिँ ऊ छैन है, कम्पनी छैन है राजाको, के छ? छ अरे भन्ने सुनेको थिएँ मैले, छैन?
थाहा छैन, मदिरा चाहिँ थाहा छैन, छैन सर्च गर्नुपर्छ। त्यो चुरोटमा पनि उहाँको त थोरै मात्रै पर्सेन्ट त रहेछ नि सेयर त।
त्यही त्यतिखेर त्यही पर्सेन्ट खोज्दाखेरि उनको भागमा त्यो 25% होला बढीमा होइन। त्यतिखेर त्यो 25% पछि बेच्दै गयो होला नि, के गरे होला नि होइन।
त्योभन्दा पनि कम छ के अरे, 5-10% मात्रै रहेछ।
सोल्टीमा पनि त्यही हो, उनको सोल्टी उनैको हो भन्छन् नि। त्यतिखेर त हाम्रो यही नवराज सुवेदीले लेखेकै किताबमा चाहिँ के थियो भने 25%सम्म दाबी गर्थे भन्ने थियो, त्यही पर्सेन्ट खोजेको हुन् क्या उनले, आफ्नो लगानी पनि होइन, त्यही हो।
अब के होला त? अब जनता त भड्किसके, अब जनताको आक्रोश शान्त हुँदैन।
हो
अब नेताहरूले जनताको आक्रोश शान्त पार्ने काम गर्दैनन्, यिनीहरू झन् भड्काउ भड्काउ अभिव्यक्ति दिँदैछन् होइन।
हो एकदमै।
नेताहरूले यो बेला गर्नुपर्ने काम चाहिँ के हो?
हिजो ज्ञानेन्द्रले जे गरे नि यी राजनीतिक दलहरूले पनि त्यही गर्नुपर्ने हो। भन्नुको अर्थ चाहिँ एकजना नुवाकोटमा एकजना महिला पत्रकार रहेछिन्, माओवादी समर्थित, तिनले ज्ञानेन्द्र शाह मुर्दाबाद मुर्दाबाद भनिन्। राजाले सुने, अनि के हो नानी आऊ भनेर कुरा सुनेछन् उनका। अनि मेरो मोबाइल खोसे, मैले मेरो खोसेको गिलो फोट्यो खिचेको,
होइन, मोबाइल खोसेपछि चाहिँ मुर्दाबाद भनेर चाहिँ बिचरा उहाँले
अनि मोबाइल खोज्दाखेरि चाहिँ किन मुर्दाबाद भन्नु
होइन, अब त्यहाँ जथाले त्यो चाहिँ केही यस्तो होला, त्यहाँ गाउँमा त के हुन्छ भने यो फलानु पार्टीको निकट भन्ने हुन्छ, पत्रकार पत्रकार बिच पनि हुन्छ नि त, अनि त्यही भएर अलिक दुर्व्यवहार गरे होला नि क्या।
खैर जे होस्, खैर अनि त्यस पछाडि देऊ देऊ भन्दैछन्, मोबाइल दिए, खुसी भएर यिनी फेरि राजावादी नै भइन्थ्यो होला ती फेरि राजाले मोबाइल फिर्ता दिएपछि हो त्यस्तै हो
अनि यो केपी ओलीहरूले चाहिँ यो कुरा किन नबुझे? मैले तपाईँलाई अस्ति भने याद छ, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि यही कुरा, स्टेडियममा नारा लाए होइन, तिनीहरूलाई खोजी खोजी अनुहार हेरेर मुद्दा चलाउनु भन्दा खोजी खोजी बोलाएर बालुवाटारमा सेल्फी खिचाएको भए फ्यान हुन्थ्यो भएको।
एकदमै एकदमै हो। निराशाको सम्बोधन गर्नु पर्यो के। को मान्छे निराश छ नि, जस्तो डिप्रेसनमा गएको मान्छे छ, एकदमै निराश छ, सुत्दैन, रिस झनक्क रिसाउँछ, चिटचिटाट हुन्छ, भात खाँदैन, काम गर्ने जोस जाँगर देखाउँदैन भने त्यस्तो मान्छेलाई गाली गर्न थाल्नुभयो भने त्यसको रोग निको हुँदैन के, बुझ्नुभयो? त्यसलाई वरिपरि बाउ किन रिसाएको, के भयो, के समस्या छ भनेर चाहिँ के गर्नु पर्यो, सोधिदिनु पर्यो। अब यो नसोद्धा दुर्घटना हुन्छ। धेरै अगाडि एकजना प्यारेन्ट्स आउनु भएको थियो मेरोमा, छोरो डिप्रेसनमा गएको रहेछ, अनि झनक्क रिसाउने, खाना खाना पनि नआउने, बोल्दा पनि नबोल्ने, बल्ल बल्ल खाना खान आउने, कोठामा बस्ने, ढोका लगाइहाल्ने, रातभरि नसुत्ने, त्यस्तो गर्दो रहेछ। अनि बाउले चाहिँ धपाएछन्, पिटेछन् पनि। उसले के ठाने भने यसले लत्तो छोड्यो, यसको बिग्रिँदै गयो यो स्वभाव, गाली गरेछन्। त्यही राति छोरो हिँड्थ्यो, हरायो, 15-20 वर्ष भयो, हराएको हराइ भयो, सिद्धियो। बुझ्नुभयो नि मैले भनेको कुरा? हो, दुर्घटना पर्न सक्छ। त्यही भएर निराशाको सम्बोधन गर्नु पर्यो के।
अनि के बालेन शाह पनि निराशामा हो? बिचरा हेर्नु त बालेन शाहलाई त के।
अब बालेन शाहको आफ्नै तलब चाहिँ रोकियो अरे क्या। अब चाहिने भन्दा बढी घमण्ड होइन, चाहिने भन्दा बढी चाहिँ आक्रोशले पनि कहिलेकाहीँ दुर्घटनातर्फ निम्त्याउँछ क्या, होइन?
हिजो फेरि सहरी विकास मन्त्री हाम्रो प्रकाशमान सिंहज्यूलाई उहाँले दिनुभएछ दनक, अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास गर्ने कुरा सधैँ कुरामै रह्यो, कहिले गर्ने हो?
अब नि हो हो
मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला, यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनु होला भनेर लेख्नुभएछ। यो के को लागि हो?
अब के भने नि, ठिक छन्, पपुलर छन् चाहिँ तपाईँको बालेन शाह, तर भोलि नि के हो भने नि, भोलि त्यहाँको कर्मचारीले तलब पाएनन् भने ती कर्मचारीले भोलि के गर्छन्, तालाबन्दी गर्छन् है, बालेनको कार्यकक्षमा ताला लगाउँछन्। भोलि ती त सरसफाइ गर्ने मान्छेले चाहिँ सरसफाइ गर्न छोड्दै भने, शिक्षक पढाइरहेका छन्, अहिलेसम्म तलब पाएको छैन, 5-7 महिना कति भयो अरे, ती शिक्षकहरूले चाहिँ तलब पाएनन् भने सर्लक्क उल्टिने फेरि कोसँग हो, कसको विरुद्धमा हो? बालेन शाहकै पक्षमा चाहिँ तपाईँको आन्दोलन हुनसक्छ है भोलि। हो, सत्य हो नि त मान्छेमा, होइन? यो 62-63 सालको आन्दोलनमा मान्छेले किन त्यति धेरै समर्थन गरे भन्दाखेरि कारण त्यही हो, मन्दी भयो, पसल खोलेन, रोजीरोटीको समस्या भयो, मान्छेले खान पाएनन्, काम गर्न पाएनन्, त्यसको निकास चाहिँ यही होला भनेर मान्छे त्यतातिर लागे। जब मान्छे भोको हुन्छ नि अनि सेन्टिमेन्टतिर जान्छ, अनि जता मान्छे माहौल छ त्यतैतिर लाग्छ, उसले अडान लिएर आफ्नो आफ्नो लजिक विवेक प्रयोग गर्न सक्दैन, जान्दैन है। त्यही भएर अब तपाईँको सङ्घीय सरकारसँग, केपी शर्मा ओलीसँग, अर्कोसँग पौठे जोरी खोल्नुभन्दा बालेन शाहले होइन पठाइदिइराखेको छ, उसलाई चाहिँ हाजिर गराएर होइन अब निगारीमा राखेर उसले यसका प्रत्येक त्यो चिज कार्यकारीको प्रत्येक कार्य कामहरूलाई चाहिँ निगरानी राखेर हिजो गल्ती गर्यो भने पनि उसले अब आज चाहिँ उसलाई चाहिँ एकदमै भ्रष्टाचार गर्न नदिने गरी काम कारबाहीलाई अगाडि बढाउँदा के हुन्थ्यो? नेपाल सरकारकै कर्मचारी हो, उसले त राजीनामा दिएर बस्दैन होइन, उसलाई हटाउने त तागत छैन बालेन शाहको, हाजिर गर्न नदिने तागत होला। तर त्यसले त समस्या के गर्यो, बढायो नि त। अब हिजो चाहिँ तपाईँको मिटिङ राख्नको लागि के गरे, सबै वडाको अध्यक्षहरूले चाहिँ के गरे, निवेदन के दिए होलान् होइन, त्यही भएको हो नि, गरेको त्यही हो नि होइन हिजो। अब उनले फेरि कसलाई कोसँग रिस कुण्ठा बोके,
मन्त्रीज्यूसँग।
मन्त्रीज्यूसँग होइन। अब ती जसले चाहिँ निवेदन लिएर गए ती पनि त जनप्रतिनिधि नै होलान् होइन, उनीहरूको मागलाई चाहिँ नजरअन्दाज गर्ने अनि तपाईँको श्रीमानसँग चाहिँ रिस उठ्दा अनि यता के अरे सासूसँग रिस उठ्दा चाहिँ श्रीमानको चाहिँ खुट्टा मुत्ने भन्ने छ नि नेपाली उखान, त्यो गरेर पनि हुँदैन होइन। त्यही भएर आवेग, उत्तेजना, आक्रोश चिच्याई कराई यी यावतको पक्षमा चाहिँ म छँदै छैन। मिलेर समस्याको समाधान मिलेर गर्नुपर्छ र समस्याको समाधान संवाद सहकार्य होइन बाट नै सम्भव छ जस्तो लाग्छ मलाई। र जुङ्गाको लडाइँ, प्रतिशोध, आक्रोश, स्टनबाजी सधैँ चल्दैन होइन। एउटा स्टनबाजी के भयो, स्टन चाहिँ ठोकेर टुक्रा टुक्रा भइदियो के, सिसा फुटे जस्तो गरेर एउटा स्टन पनि के गर्यो फुट्यो होइन।
यहाँ इस्टर्न बाजी पनि फेरि यहाँ इस्टर्न बाजी पनि हेर्नु न, यहाँ हाम्रो प्रचण्ड सर पुरै एक्लै हिँड्यो भनेर होइन, पुरै उहाँ तराईको बस्तीमा होइन पुरै हिँडिरहनु भएको छ।
त्यो मैले नै हाले एक्लै एक्लै लुरु लुरु होइन।
के हो यो, साँच्चीकै हो?
साँच्चै नै होला कि कसैले बनायो कि एआइसिआई, अब जमाना छ, तर होला उहाँ चाहिँ तराई अस्ति तराईतिरै लाग्नु भएको थियो होइन।
बिचरा कस्तो है,
हो, अब छटपटी उहाँ गणतन्त्रको छटपटी त उहाँलाई नै छ बढी जस्तो, किनभने प्रसव पीडा त प्रचण्डलाई नै हुन्छ के, अरू त सबै बिकौती खाने मात्रै हुन् होइन।
सबैभन्दा बेसी त उहाँलाई छ त हिजो।
काङ्ग्रेस एमाले भनेको त गणतन्त्रको बिगौती खाने मात्रै हुन्, तर बच्चा जन्माउने त प्रचण्डले नै हो क्या। यो कुरालाई पनि त हामीले के गर्नु पर्यो, मान्नु पर्यो नि त। त्यो त अलिकति गाह्रो छ, त्यही भएर आफै इनिसिएटिभ लिएर आफ्नै चाहिँ तपाईँको ऊ गरेर चाहिँ भेट्न गइराख्नु भएको छ होइन। शेरबहादुर यता चाहिँ तपाईँ ओली राष्ट्रपतिलाई भेट्ने काम गरिराख्नु भएको छ, छटपटी बढी छ।
यो साँच्चै भने हाम्रो रवि दाईको चाहिँ कुरो के हो? रवि दाई गेट रेडी फर रिभोल्युसन भन्दै हुनुहुन्छ होइन, अब के हो रिभोल्युसन हो?
ए अब त्यो त अब त्यो भन्नु त यति पनि नभने त अनि के गर्ने त, भन्नु त पऱ्यो नि त। बागलुङ पनि भन्नै पऱ्यो, भन्नै पऱ्यो, नभने भन्नु त बोल्न त पाइयो त, मैले त बोलिरहेको छु भन्दा रवि लामिछानेले बोल्नु भएन त।
होइन, अनि रवि दाई पनि त राजाको पक्षमा आउने हो कि भन्ने आकलन गर्दैछन् मान्छेहरू।
होइन, अब यसै ब्याकग्राउन्ड हेर्दाखेरि त तपाईँको के हो भन्दाखेरि सुनेको है, पार्टी खोल्नुभन्दा अगाडि उनी सबै पार्टीमा गए, काङ्ग्रेसमा पनि गए, सुरुमा काङ्ग्रेसमै गए। उनले चाहिँ के भावी प्रधानमन्त्री त्यस पछाडिको प्रधानमन्त्री हुनु म भनेर प्रस्ताव राखे, स्वीकार भएन। एमालेतिर पनि गए होलान्, पक्कै पनि ओली बालाई त छुट्याएनन् उनले, किनभने सबै हुर्काउने बढाउने त ओली नै हुन्, टिकाउने पनि ओली नै हुन्। त्यहाँ पनि गए, त्यहाँको प्रस्ताव पनि असफल भयो। यता राप्रपातिर गए, अब राप्रपाको सिधा सम्पर्क कनेक्सन भनेको आत्मा भनेको त राजा नै हुन्, राजालाई भेट्न उनी झापा पुगेछन्। सुन्नुभयो नि यो कुरा होइन, किस्सा हो कि सत्य हो के हो। अनि उनले पैसा मागेछन्
त्यो त मुकुल ढकालले लेखायो नि त।
हो। अनि मुकुल ढकालले भनेको कुरा त सत्य होला, किनभने तपाईँको रविको मुटु भनेकै हुन् मुकुल ढकाल हुन् हो है।
भन्नु न।
सबै ढुकढुकी नै मुकुल ढकाल हुन्, यसलाई तपाईँले मान्नुहोस् नमान्नुहोस् होइन। अहिले चाहिँ ऊ चाहिँ छुटेर गएर आक्रोश पोख्यो, नचाहिँदो कुरा भन्यो भन्ने जस्तो चाहिँ लाग्न सक्छ, तर ढुकढुकी भनेकै चाहिँ के हुन्, मुकुल ढकाल हुन्। र मुकुल ढकालले भनेको कुरालाई पत्याउनुहुन्न भन्ने फरक कुरा हो, मलाई त विश्वास लाग्छ, सत्य हो जस्तो लाग्छ। राजासँग पैसा मागे उनले, पैसा दिएनन्। अनि त्यस पछाडि अब काहीँ नभइसकेपछि एकजनाले त भन्दै थिए यता नगरकोट कि कता डाँडामा गएपछि रक्सी खाएपछि बिल तिर्ने पैसा भएन अरे, ल भएन, अब टेलिभिजनले पनि भएन, बिल तिर्न सकिनँ, अब पार्टी खोलौँ भनेर चाहिँ पार्टी खोलेको भन्ने कुरा पनि अस्ति कसले बोल्दै थियो, सुन्नुभयो होला तपाईँले।
यो बोल्नेका कुरा त नगरौँ।
हो, अब कसको कुरा गर्ने त, त्यही भएर बोलेर चल्दै रहेछ भन्ने कुरा मैले भनेँ नि त। बोलेर केही पनि हुनेवाला छैन, माखो मार्नेवाला छैन है, झिङ्गोले पनि पत्याउँदैन अब बोल्ने कुरा है।
भनेपछि समग्रमा चाहिँ के हो भन्दाखेरि अब यता के आउने, राजा आउने, गणतन्त्र आउने, के आउने, के बचाउने, यो गर्दा त्यो गर्दा लास्टमा फेरि केही थान तपाईँका पेसेन्टहरू मात्रै बढ्ने भयो होइन।
त्यही भएर समग्रमा चाहिँ के हो भन्दा त्यही नै हो कि होइन, त्यति त्यसरी पनि म नभनौँ, राजनीति के हो भनेर बुझौँ के, राजनीति कसरी परिवर्तन हुन्छ, एउटा राजनीतिलाई बुझ्नु पर्यो। राजनीतिको साइकल हुन्छ नि, कहाँबाट सुरु हुन्छ र कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा एटलिस्ट बुझ्नु पर्यो, सिस्टम बुझ्नु पर्यो, राजनीतिक सिस्टम त बुझ्नु पर्यो होइन र, एउटा कुरा। अनि अर्को कुरा जनता बुझ्नु पर्यो दोस्रो नम्बरमा, जनता कुन हैसियतका छन्, कस्ता छन् भन्ने कुरा बुझ्नु पर्यो। यी दुईटा कुरा बुझिसकेपछि मात्रै राजनीतिले कुन रूप लिन्छ, कहाँ पुग्छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ होइन।
अब 15 गते चाहिँ हामी के हेर्ने, कहाँ बसेर हेर्ने,
छतमा बसेर हेर्ने होइन, जहाँ जहाँ बस्नुहोस्, तपाईँले जहाँ बस्नु मन लाग्छ त्यहीँ बस्नुहोस्।
अनि कहाँको छतमा बस्ने त प्लानिङ त गर्नु पऱ्यो होइन। अनि तपाईँको चाहिँ प्लानिङ के छ भने नि,
अब फेरि कसको हेरिदिने, गणतन्त्रवादीको हेरिदिने कि राजावादीको हेरिदिने भन्ने कुरा पनि छ कि।
अनि त्यो झडप भएको ठाउँमा चाहिँ हेरौँ न,
झडप गर्ने आँट गर्छन् कि गर्दैनन्?
हेरौँ न, केही त होला नि।
आँट पनि त हुनु पर्यो नि।
हामी त खिच्न पनि पर्यो होइन।
हो, हामी खोज्नु पनि पर्यो।
रमिता हेर्ने खिच्ने त हो हाम्रो काम होइन।
एकजना हुनुहुन्थ्यो, म गएँ तपाईँको यहाँ चाहिँ एमसिसीको विरुद्धमा होइन, अनि पर पुलिसले खेताउँदै थियो, ओह्राबाट चाहिँ कुदेर तपाईँको अफिस आएर मैले त भन्ने पनि मान्छे देख्यो नि त होइन। त्यही भएर अब यो आँटाउनु पऱ्यो के, परिवर्तनको लागि साहस पनि गर्नु पऱ्यो।
कहाँ एक दिन ज्ञानबहादुर शाही त भाग्यो अनिखेरि त्यो एमसिसीको आन्दोलनबाट हो नि।
होइन, भाग्छन्
तर ज्ञानबहादुर शाही जस्तो मान्छेलाई चाहिँ अहिले प्रधानमन्त्री बनायो भने देशको अर्थतन्त्रले पनि फड्को मार्थ्यो होला होइन। उहाँ जतिको पढे लेखेको, सिए पढेको, भारतीय सेनाको हतियार गनेको होइन, अडिट गरेको मान्छे, नासाले चाहिँ बोलाएको होइन, त्यस्तो मान्छेलाई चाहिँ अलिकति गऱ्यो भने अहिले दमदार हेर्नु त उहाँको फ्यान कति छन्
गनेको होइन, मूर्धन्य व्यक्तिहरू छन् नेपालमा, छन् त छन्, विद्वानहरू पनि छन्।
अनि। तर उहाँ जतिको मान्छेलाई प्रधानमन्त्री बनाउनु पायो भने देशले त होइन कोल्टे नै फेर्थ्यो होला कि।
अब त्यो भने यो आन्दोलन त्यही घोषणा गर्नु नि त, राजा आएपछि त्यो ज्ञानेन्द्र शाही चाहिँ के हो भने प्रधानमन्त्री भनेर राजाले चाहिँ आफ्नो चाहिँ तपाईँको प्रतिनिधि चाहिँ के गर्नु पऱ्यो, मन्त्रीमण्डल गठन गर्दा त सजिलो हुन्थ्यो नि त। म आएँ भने अन्तरिम जुन तपाईँको सरकार हुन्छ त्यो सरकारमा म ज्ञानेन्द्र बहादुर शाहीलाई प्रधानमन्त्री, अनि अर्को दुर्गा प्रसाईलाई के मन्त्री,
दुर्गा दाईलाई नै होइन होइन कहाँ हुन्छ प्रधानमन्त्री दुइटा राखौँ न।
गृहमन्त्री कि स्वास्थ्य मन्त्री दिउँ?
म दुर्गा दाईलाई पनि प्रधानमन्त्री हेर्न मन छ होइन। होइन दुर्गा दाई पनि प्रधानमन्त्री क्या, डोनाल्ड ट्रम्प जस्तै होइन, दुर्गा दाईले पनि प्रधानमन्त्री चाहिँ खाएको हेर्न मन छ। अर्को हाम्रो सिए सरले पनि प्रधानमन्त्री खाएको चाहिँ हेर्न मन छ।
भनेपछि आधा आधा गर्नु पऱ्यो कि एकैचोटि दिने दुइटैलाई?
आधा आधा गरौँ न।
अनि फेरि यही आधा आधा मिलिजुली त फेरि सुरु भयो त होइन, मिलिजुली त हुने नै रहेछ।
गृहमन्त्री त रवि दाईलाई चाहिहाल्यो नि।
हो, गृहमन्त्री फेरि चाहियो, अरू अरू पनि होलान् फेरि होइन। त्यो मिलिजुलीको कुरा गर्दाखेरि नि मैले ठ्याक्कै अर्को भन्दै थिएँ, ठ्याक्कै बिर्सेँ के, हाम्रो अन्तिम कुरा पनि हुन्छ होला यो। अब यो आन्दोलनमा कतिले इन्डिया इन्डिया भनिराखेका छन्, ओलीले पनि यो कुरा भने पक्कै सत्य हो।
आज पनि भने थिएँ।
किन भने भन्दाखेरि ओलीलाई इन्डियाले मन पराएको छैन, भ्रमणै दिएको छैन, निम्तो नै दिएको छैन। त्यो कारणले गर्दाखेरि उनलाई लाग्यो कि मलाई सत्ताबाट हटाउन खोजिरहेका छन्। अब हटाउने भनेको चाहिँ अब काङ्ग्रेसलाई उचालेर पनि यो सत्ता ओली हट्न हट्ने रहेछन्। तपाईँको यता चाहिँ तपाईँको माओवादीलाई जति नै उचाले पनि माओवादीले यो गठबन्धनलाई के गर्न सक्दैन, तोड्न सक्दैन।
तोड्न सक्ने।
यस अरू के के केले पनि यो गठबन्धनलाई तोड्न सक्दैन। अब तोड्नु छ, कसरी तोड्ने त भन्दा सबैभन्दा ठुलो यदि अर्थ अस्थिरता भनेको चाहिँ नेता नेतालाई चलाएर पनि अस्थिरता हुँदैन के, क्षणिक हुन्छ। पार्टी पार्टीलाई चलाएर पनि लामो समयसम्म अस्थिरता हुँदैन। र फेरि यिनीहरू नभिड्ने भयो क्या, अब यति थाकिसके भिड्दा भिड्दा सुर्लुक्क तिनजना मिलिहाल्छन्। अब नेताहरूलाई फुटाउन पनि नसकिने भयो भन्ने कुरा भारतले के गर्यो, बुझ्यो होइन। अब अस्थिरता कसरी निम्त्याउने त नेपालमा भन्दा व्यवस्था नै परिवर्तन अथवा व्यवस्थाकै चारो हाल्यो भने चाहिँ के हुन्छ, अस्थिरता बढी पैदा हुन्छ। यो चारो मात्रै हुनसक्छ है, इन्डियाको यो व्यवस्था नै परिवर्तन गर्ने चाहिँ होइन, तर लडाउने के हुनसक्छ, चारो हुनसक्छ। अथवा एउटा दुई तिनवटा कुकुर छन् भने एउटा हड्डी फालिदियो भने के भइहाल्छन्, आफै लडिहाल्छन्। तर ती कुकुरहरू जुधेर मरुन् भन्ने चाहिँ उद्देश्य होइन। कुरो बुझ्नुभयो नि, क्षणिक लडाउने, अस्थिरता सिर्जना गर्ने मात्रै इन्डियाको चाहिँ के हुनसक्छ, चाल हुन सक्छ। बुझ्नुभयो मैले भनेको कुरा? उसले गणतन्त्र नै चाहन्छ, तर यी ओलीसँग, देउवासँग, अन्यसँग कसरी चाहिँ बदला लिने त, कसरी प्रतिशोध साध्ने त? जनता त त्यसै सडकमा आउने भएनन्, पार्टी पार्टीको बिचमा त लडाउन सकिएन, अब टुप्लक्क मिलिहाल्छन् होइन। एकछिन कराउने त संसद भवनभित्र हो, नत्र भए त जुझ्ने अवस्था आएन। र पहिले पहिले पार्टी पार्टी एकदमै जुत्थे, तपाईँको काङ्ग्रेस र एमाले यसरी जुत्थे, तपाईँले पनि देख्नु भएको छ नि त। त्यो जमाना भएन, पार्टीको नाममा जनताहरू नलड्ने भए अब होइन। सत्ताको लागि पनि अब मारकाट नगर्ने भए, बरु भागबन्डा गर्नपट्टि लागे
ओहो, हेर्नु त राजा आउने जुलुसमा जति नै छ पद्मकन्या क्याम्पसको पनि जुलुस
होइन। होइन, राजा आउने होइन होला त्यो,
होइन, त्यत्रै छ भने क्या छ त।
छन् त मान्छे छन्
मान्छे धेरै भएको हो कि हाम्रो पपुलेसन बढ्या हो कि सर?
अनि होइन
दुर्गेश थापाको कन्सर्ट हेर्छु मान्छे त्यति नै देख्छु होइन, यता ज्योति मगर दिदीको कन्सर्ट हेर्छु मान्छे त्यति नै देख्छु।
त्यति नै छन्, देख्छु त्यति नै देख्छु।
अर्को हाम्रो के अरे समीक्षा अधिकारी के अरे समीक्षा होइन त अधिकारी, उहाँको कन्सर्टमा पनि मान्छे त्यतिकै देख्छु।
हो देख्छु, त्यस्तै देख्छु।
एलिना चौहान जाँदा नि मान्छे त्यस्तै देख्छु है।
भेलु भएकोमा पनि पहिले त्यति नै देखिन्थ्यो,
भेलु बाजेकोमा त त्यस्तो मान्छे देखिनँ होइन, नचाहिने कुरा नगर्नु होइन। अनि अहिले तपाईँको अब प्रचण्ड जाँदा पनि ठाउँ ठाउँमा त्यस्तै देख्छु होइन, केपी बा जाँदा पनि त्यस्तै देख्छु होइन।
देखिन्छ।
अब त्यो नारायणीको तिर आउनेहरू अहिले सबै राजावादी भए के भए होइन।
के थाहा भएन
अब यता फेरि राजा जहाँ गयो त्यहीँ त्यस्तै छ हेर्नुहोस् होइन।
एकदमै।
के हो हाम्रो पपुलेसन बढायो हो अहिले?
होइन, होइन तपाईँको के हो भन्दा नि अहिले तपाईँको जुनै पनि
सेन्सस के हाम्रो गलत हो? कति छन् जनता चाहिँ, कति छन् त? 25 लाख काठमाडौँमा आयो अरे होइन, 50 लाख काठमाडौँमै बसोबास गर्छन्, अनि 1 करोड बाहिर छन्, अनि कति चाहिँ हो हाम्रो जनसङ्ख्या त?
होइन, यस्तो तपाईँको 100 जना मान्छेको हुल पनि ठुलो हुन्छ के। अब हिजो चाहिँ तपाईँको यसको चाहिँ कार्यक्रम रहेछ विरोध, राजाको विरोध, भिडियो हेर्नुभयो नि, त्यो त ठुलो देखिन्थ्यो। 100 जना 50-60 जना कतिजना थिए,
यसको कि उसको के भन्छ बाबुराम भट्टराईको?
बाबुराम भट्टराईको यसको के को होइन, त्यहाँ भने त ठुलै जस्तो देखि लाग्थ्यो हामीलाई, लाइन बसेछन् होइन, 50-60 जना कति थिए, त्यति पनि थिएन होला, ठुलै लाग्यो। अनि त्यो 400-500 मान्छे भेला हुँदा धेरै नै देखिन्छ क्या क्यामेराले।
जे होस्, अहिले एससी चलिरहेछ होइन, अनि के अरे 8 कक्षाको पनि चलिरहेको छ। म यहाँ ट्युटरिङ पनि गरिरहेको छु नि त अहिले, यसो पार्ट टाइम जब होइन, तेल खर्च भए पनि आउँछ होइन भनेर यसो पार्ट टाइम जब गरिरहेको छु एक्जामको बेलामा।
ए आउँछ।
त्यति बेला चाहिँ हाम्रो पालामा क्या यो हिँडेर जानु पर्थ्यो कि सर, गाडी साडी चल्दैन थियो होइन। अब जस अबको केही महिना चाहिँ अब यस्तै गरी स्कुल सिस्कुल जाँदाखेरि अफिस जाँदाखेरि हिँडेर जान थाले हुन्छ है। अब तोडफोड बन्द हडताल यस्तै त हो नि होइन, देश हामीलाई चाहियो देश त्यस्तै त हो नि। के मैले भने बुझ्नुभयो कि नै?
बुझेँ, यस्तै हो, यस्तै हो।
त्यस्तै हो है।
त्यही भएर
म एससी दिन त्यो एससी त थिएन त्यति बेला, एसएलसी थियो होइन। एसएलसी दिन जाने बेलामा चाहिँ अनि हामी चाहिँ त्यो नेपाल बन्दको दिन परेको थियो कि, अनि डराइ डराइ हिँड्दै हिँड्दै जानु पर्थ्यो कि सर।
ए कसले माओवादीले नै गरे नेपाल बन्द?
माओवादी त होला नि, अरूको नेपाल बन्द त कहाँ मान्थ्यो र, कि माओवादी कि यही सत्ताधारी त हुन्।
खैर अब यस्तै छ
जय होस् होइन देशको होइन, जय होस् सबैको।
हो। राजाले भने जुन सम्बोधन गरे नि, त्यो भने जस्तै देशको भलो होस्, कसैको विरुद्धमा कसैको बारेमा नराम्रो नचिताउनु, नराम्रो नसोच्नु,
जो आए पनि गए पनि देश चाहिँ रहोस् होइन, अरूको त मतलब भएन।
देश रहोस्, भलो चिताउनु, सबैको कल्याण होस् र नडराउनु भने क्या। फेरि त्यहाँ नडराउनु भनेको चाहिँ मेरो आन्दोलनमा चाहिँ आउन नडराउनु भने हो के,
होइन, नेताहरूलाई नडराउनु, के नभाग्नु, हामी आए पनि कारवाही गर्दैनौँ।
त्यो पनि भने हो। कोही नडराउनु भनेको चाहिँ जनता पनि नडराऊ, आऊ त्यो मेरो जुन मोमेन्ट छ, जे मेरो पक्षमा उत्रिएका छौ गर।
अनि यत्रो मान्छे देखेपछि राजालाई पनि केही न केही त लाग्छ होला नि त, अब त बेला आयो, अब म उत्रिनुपर्छ भन्ने त लाग्यो होला नि सर, लागेन होला र? जस्तो उहाँको साइकोलोजी तपाईँले अध्ययन गर्दा चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त?
होइन होइन, के हो भन्दाखेरि नि यो स्वाभाविक, म यदि राजा थिएँ पहिलेको भने म हटेको भए पनि म एउटा ट्रायल, एक दुईवटा ट्रायल चाहिँ गर्थेँ कि गर्छु, स्वाभाविक हो त्यो कुरा। यसलाई चाहिँ सामान्य रूपमा नै लिनु पर्यो के राजनीतिक दलहरूले, स्वाभाविक हो यो। यो हुन्छ, विश्वका सबै ठाउँहरूमा प्रतिक्रान्ति भएको छ, मान्छेले टाउको उठाउँछ र उठाउने मौका चाहिँ दिनु हुँदैन भन्ने कुरा त हेक्का राख्नु पर्थ्यो नि त यिनीहरूले, त यो हेक्का राखेनन्। तुच्छ बोल्नुदेखि बाहेक अरूले यिनीहरूले केही पनि जाने रहेनछन्। राजाले ट्रायल गर्नु पनि स्वाभाविक हो र फेरि उनलाई अन्याय पनि गरे हो नि त, यो सत्य हो यो। यदि उनले नै सहमति गरेर हार खाएर चाहिँ गएको भए फेरि उनले टाउको उठाउने चाहिँ आँट गर्दैन थियो होला, तर बकाइदा सहमति गरेको छ।
कसले
अनि त्यतिखेर राजाले चाहिँ छोड्ने क्रममा चाहिँ भाषणको ड्राफ्ट कसले लेखिदिएको?
7 दलसँग पो गरेको सहमति रे त, माओवादीसँग त सहमति गरेको छैन नि, त्यही भएर त अहिले प्रचण्डदेखि नै उग्र भएको।
अनि बुझेँ, उहाँ भनेको पनि त्यही हो, ज्ञानेन्द्रले भनेको पनि त्यही हो, अर्को दल आइदियो होला, अर्को थपियो होला, त्यही भएर भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ।
7 दलसँग गरेको सहमति रे। त्यही त अर्को दल आएपछि कथा चेन्ज भयो भनेर उहाँले भन्नुभएको रहेछ त। अनि
तर के हो भन्दाखेरि सात दलसँग सहमति गरिसकेपछि त्यो सात दलले त अडान राख्नु पर्थ्यो नि त, मैले राजासँग यस्तो सहमति राखेको छु,
अब यहाँ प्रचण्ड र ओली एउटै पार्टीमा हुँदाखेरि गरेको सहमति त कार्यान्वयन भएन र देश यो अराजकतामा गयो होइन।
हुँदैन। हो
अब अस्तिको 7 बुँदे सहमति कुन दिन च्यातिने हो थाहा छैन होइन।
हो थाहा छैन, हो बुझेँ।
नेपालीहरूसँग गरेको सहमतिको कुरा नगरौँ होइन,
यो चाहिँ तपाईँको नेपालीलाई ऋण दिनु, सापटी दिनु र सहमति गर्नु एउटै रहेछ जस्तो लाग्छ के, उल्टै हप्काइ त खाइन्छ।
त्यसो नभन्न। मलाई कहाँ ऋण दिनुभएको छ?
होइन, मैले चिज सबैको भने हो, समग्रमा भने होइन, छ नि त, छ, उल्टै हप्काइ त खाइन्छ।
अनि तपाईँले कसलाई ऋण दिनुभयो र अहिले? मलाई त
अहिले राजासँग सहमति उल्टै राजालाई हप्काउँछन्, लखेटौँ लखेटौँ भन्छन् होइन। त्यो भएर जब इमान हुँदैन नि, इमान हुँदैन, धोका दिन्छ, घात गर्छ भने त्यस्तो व्यक्तिलाई पनि हामीले सही हो भन्न चाहिँ ठिक होइन के। राजाले घात गरेका छैनन्, काम गर्ने क्रममा गल्ती गरे होलान्, तर घात त गरेन नि त, बेमानी त गरेन नि त।
राजनीतिक दलले त बेमान गरे हो, उनीहरूले चाहिँ मैले गरिनँ बेमान भनेर भन्न सक्छन्? अनि तपाईँको यो हिन्दू राष्ट्र फैल्नेमा, धर्मनिरपेक्ष बनाउनेमा कहीँ त्यो 62-63 सालको आन्दोलनमा निस्किने मान्छे कसैले त्यो एजेन्डा राखेको थियो? थिएन नि, घात त गरे हो नि त।
म त निस्केको थिइनँ सर, म त थिइनँ देशमै होइन, तपाईँहरूलाई थाहा होला नि।
म त थिएँ, म त घुमेको थिएँ होइन।
ल यस्तै छ। अब कति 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 गते भेट्ने? 15 गते नै भेट्ने त हामी,
अनि भेटौँ न, भेट्न चाहिँ के तपाईँको म समय दिइहाल्छु तपाईँलाई, तपाईँले पनि समय दिइहाल्नु दिनुहुन्छ।
होइन? 15 गते
अनि यो गाह्रो कुरा छ र हामीलाई भेटघाट गर्न।
होइन, मतलब देश अब गणतन्त्रमा भेट्ने कि राजतन्त्रमा भेट्ने भनेर, सङ्घीय गणतन्त्रात्मक राजतन्त्रमा भेट्ने कि के गर्ने भनेर।
है ठिक छ, हेरौँ।
ल यसको विषयमा बृहत छलफल गरौँला। आजको बहस हामी यहीँ टुङ्ग्याउँ सर।
ल यही टुङ्ग्याउँ, दाँत कोट्याउने केही छ ल्याउनुहोस्, म त औडा भइसक्यो।
यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद। अब एक गुन्द्रुक खाएर।
ल धन्यवाद।
Thank you very much.